18 लाखभन्दा बढी जनता कोषमा आबद्ध भइसकेका र यसमा जनता आबद्ध भएका मात्रै होइन, कम्पनीहरू सुरुमा जो आशंकित थिए, सशङ्कित थिए, यो जब प्रोभाइडरहरू, रोजगारदाताहरूमा पहिले जुन सन्देह थियो, दुविधा थियो, त्यो कुरा पनि हटेको छ र अब यसमा सहज सहभागिताको स्थिति बनेको छ। यो खुसीको कुरा हो। यो प्रक्रिया बढ्दै जानेछ, ढुक्कले भन्न सकिन्छ, विश्वास गर्न सकिन्छ। औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरा। केही दिन मात्रै पनि सेवा गर्छ भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ। यसमा विभिन्न मात्रामा विभिन्न ढङ्गले विभिन्न प्रकारले आबद्ध गर्नुपर्छ। देश बाहिर रोजगारीमा युवाहरू 25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त, फर्केका पनि छन् नि। त्यो फर्केको चाहिँ फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो। युवा मात्रै होइन, नेपालीहरूको जनगणना गर्दा यति मान्छे बाहिर छन्, यति भित्र छन् भनेको थियो। त्यो आँकडा बढाइ चढाइ नगर्ने पनि ठिकै ठिकै आँकडा। तर यहाँ मान्छेलाई फेसन अलिकति छ, जे पनि अतिरञ्जित गर्नुपर्ने, अतिरञ्जित हुँदै होइन, त्योभन्दा बढी केही हुँदै नभएकालाई यो तिलको पहाड बनायो भन्थे, तिल हुन्थ्यो र पहाड बनाउँथ्यो, त्यसलाई पनि मान्छेले अति भयो भन्थे। यहाँ तिल चाहिँदैन, तिल पनि आफै गफैमा उत्पादन गर्छ अनि तिललाई ताड ताडलाई पहाड भनेर बनाउने काम पनि आफै गर्छ। यस्तो खालको प्रवृत्ति चाहिँ बढिराखेको छ। तर हामीले अब हाम्रो रोजगारीका लागि जुन देशमा हामी पठाउँछौँ त्यस देशसँग रोजगारीदाता कम्पनीसँग सरकारले सघन ढङ्गले त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ र सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ पनि लागू गर्ने र त्यो रकम सामाजिक सुरक्षा कोषमा नेपालमा पनि आउने त्यो परिपाटी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो कन्सेप्ट यद्यपि 75 साल मङ्सिर 11 गते हामीले यसै ठाउँमा सुरु गरेका थियौँ, तर यो अवधारणा त्यति बेलाको मात्रै होइन। यो सामाजिक सुरक्षाको अवधारणा अलिक अगाडिदेखि हामीले लागू गर्दै आएका थियौँ। हाम्रा नयाँ धारणाहरू खानेकुरा प्राप्त गर्नेदेखि कहीँबाट कुनै प्रकारको आफूमाथि खतरा नहोस्, आफ्ना सम्पत्तिमाथि खतरा नहोस्, अरू कुनै चिजमाथि खतरा नहोस्, आफू सुरक्षित भइयोस्, जीवधनको सुरक्षादेखि लिएर अधिकारको सुरक्षादेखि लिएर अवसरको सुरक्षासम्म सुरक्षित जीवन होस्, अर्को सम्मानित जीवन होस्। हामीले बनाउन खोजेको समाज त्यो हो। त्यसै कारण हामीले हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली राखेका छौँ। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ, त्योभन्दा परतिर अरू कुनै कुरा छैन। यसै अन्तर्गत हामीले सामाजिक सुरक्षाको कुरा गरेका हौँ र हामीले 48 सालमा पनि उठायौँ, 51 सालमा पनि हामीले उठायौँ। 51 सालको सरकार बन्दाखेरि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ताको सानो अङ्कबाट भए पनि सुरुवात गऱ्यौँ र त्यसबेला कतिले ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदा वृद्ध भत्ता पनि भनियो, ज्येष्ठ नागरिक भत्ता पनि भनियो, सामाजिक सुरक्षा भत्ता पनि भनियो। जे होस्, त्यो सुरु गर्दाखेरि कतिले यो ब्याउन छोडेको, दुध दिन छोडेको, यस्तो बुढो भैँसीलाई घाँस हाले जस्तो, कुँडो खुवाए जस्तो भयो, यो के गरेको भनेर पनि धेरै मान्छेले अत्यन्तै असभ्य ढङ्गले पनि प्रश्न उठाए। तर वास्तवमा सामाजिक सुरक्षा ज्येष्ठ नागरिकहरूले पाउनै पर्छ, बालबालिकाहरूले पनि पाउनै पर्छ। अहिले हामी सामाजिक सुरक्षाको यहाँ केही पक्षहरूको बारेमा कुरा गर्दैछौँ, योगदानको आधारको सामाजिक सुरक्षाको बारेमा कुरा गर्दैछौँ। योगदानै गर्ने उमेर नभएको, योगदान गर्नुपर्छ भन्ने चेतनै नभएको, आफै खुदै बाँच्न सक्ने हालतमै नभएको, त्यो नै नबुझेको एउटा नवजात शिशु कुनै हिसाबले अभिभावकविहीन भयो भने उसको सामाजिक सुरक्षा हुनु पऱ्यो पऱ्यो नि। यो त ज्येष्ठ नागरिकको मात्र प्रश्न होइन र यो योगदानका आधारमा मात्रै होइन। यो हामी आज जे टपिक्समा कुरा गर्दैछौँ यो योगदानको आधारको सुरक्षाको कुरा हो। योगदानको आधार बिना पनि बाँच्ने अधिकार हो। त्यसै कारण हामीले 72 सालमा जब संविधान जारी गऱ्यौँ, नेपालको संविधान, त्यसमा 16 नम्बरदेखि 47 नम्बरसम्मका बुँदाहरू अथवा 16 नम्बरदेखि 46 नम्बरसम्मको बुँदा त सम्पूर्ण रूपमा मौलिक हकमा समर्पित गर्यौँ। र अर्को नागरिकको कर्तव्य पनि हुनेछ भन्ने पनि एउटा अन्तिममा गएर लेखिदियौँ एउटा धारा। त्यस बाटोमा आन्दोलनको तापमा रातमा सायद अलिकति बढी लेख्नु पर्थ्यो कि आज आएर त्यस्तो लाग्दैछ। तर सामाजिक सुरक्षा लगायत मौलिक हकहरू हामीले राम्ररी बन्दोबस्त गऱ्यौँ। गन्तव्य यो हो। आज हामी त्यहाँ छौँ, पुगिसक्यौँ भन्ने होइन, तर गन्तव्य यो हो। यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार, जनताप्रति जिम्मेवार सरकार। यो जिम्मेवार म जुन भनिराखेको छु यो चाहिँ सायद यसको अङ्ग्रेजीमा शब्द छ कि छैन, विद्वान मित्रहरूले यसो छुट्याउनु भए हुन्छ। म त त्यसको अङ्ग्रेजीमा शब्द पनि देख्दिनँ। त्यो जिम्मेवार जुन अर्थमा म भनिरहेको छु त्यसको यो रेस्पोन्सिबल होइन। कसैले सोध्दै सोध्दैन कसलाई रेस्पोन्स गर्नु छ र। एउटी आमाले आफ्नो बच्चा हुर्काउनका लागि, बच्चालाई स्याहार सम्भार गर्न, बच्चालाई सरसफाइ गर्नका लागि जिम्मेवार छन् आफै। बच्चालाई दुध खुवाउनका लागि आफै जिम्मेवार छन्, बच्चालाई तेल लगाइदिनका लागि आफै जिम्मेवार छन्। उसलाई न्यानो शीतल केमा राख्नुपर्छ, कसरी राख्नुपर्छ, त्यो आफै जिम्मेवार छन्। यो अकाउन्टेबिलिटी होइन, यो रेस्पोन्सिबिलिटी पनि होइन। More than accountability and responsibility. जिम्मेवार भनेको त्यो जसको सम्भवतः अङ्ग्रेजीमा मैले शब्द भेटाएको छैन। मलाई सामाजिक सुरक्षा कोषले भनेको छ कि हामी 1 लाख जुन व्यक्तिलाई दिन्थ्यौँ वा उहाँको श्रीमान वा श्रीमतीलाई, स्पाउसलाई मात्रै दिन्थ्यौँ, त्यसलाई छोराछोरीसम्म पनि पुर्याउँछौँ। यसमा अलिक छोराछोरी भन्दा पुग्दैन कि अलिक सन्तति भन्नुपर्छ, फेरि नाति नातिनी पनाति पनातिनी कता कता जाला, त्यो फेरि धेरै चक्रव्यूहमा फस्ने खतरा हुन्छ।
जुनसुकै जेन्डर वा जेन्डरका शाखा प्रशाखा जतासुकै परे पनि छोराछोरी नै हुन्, हामीले भन्ने गरेको छोराछोरी नै हुन्। त्यसकारण छोराछोरी भन्दाखेरि यसको परिभाषा पुग्छ, उनीहरूसम्म पनि यो रकम सेवामा जान्छ भन्ने एउटा। र अर्को योगदानकर्ताको अस्पतालमा भर्ना भएर उपचार गरेको छ भने त्यस्तो उपचार गर्दा 1 लाखभन्दा माथि खर्च लाग्यो, गम्भीर खालका रोगहरूमा त्यस्तो खर्च लाग्यो भने त्यसको 50% कोषले बिहोर्छ भनेर पनि साथीहरूले बताउनु भएको छ। यसको अर्थ 10 लाखसम्म खर्च भयो भने 10 लाखसम्म खर्चको 50% कोषले बिहोर्छ भनेको यो कुरा पनि आजैबाट कहिलेबाट लागू हुन्छ यो? आजैदेखि अबको 90 दिनमा, ए अबको 90 दिनभित्र यो लागू हुनेछ। र हामी सबैले यसलाई सफल पार्न चाह्यौँ भने यो हामी सबैका लागि हो, त्यसकारण हामी सबै लाग्नुपर्छ। हामी सबै लाग्यौँ भने यसलाई सफल पार्न सक्छौँ। यो सामाजिक सुरक्षाको विषयलाई अगाडि बढाउन सक्छौँ। र यस्ता पक्षहरू बिस्तारै अभ्यासबाट यी विस्तारित हुँदै जान्छ। र म खुसी व्यक्त गर्न चाहन्छु, 6 वर्ष बितेका 6 वर्षहरूमा हामीले केही गरेका छौँ, मानिसलाई केही कन्भिन्स गर्न सकेका छौँ, सम्झाउन सकेका छौँ। र अर्को साल मङ्सिर 11 गते यस ठाउँमा कार्यक्रम गर्दा आजका डाटाहरू, आँकडाहरू यिनीहरू पुराना भइसकेका हुनेछ अथवा हामीले यसमा नयाँ थप उचाइ प्राप्त गरिसकेका हुनेछौँ। म यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु।